नमस्कार, मेरो युट्युब च्यानलमा स्वागत छ गाइस। आज म हरिताली तिजको अवसरमा फुपूलाई लिन जाँदै गर्दा बाटोमा ठुलो पहरा खोलेर मोटर बाटो बनाएको जानकारी पाएको थिएँ। त्यही भएर म आज तपाईँमाझ त्यो बाटोलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अब म बम फिट गरेर फोरेको पहरामा आइसकेको छु हैन। यहाँबाट हेर्ने हो भने एकदमै डरलाग्दो शरीरै घुमाउने देखिन्छ तलको भिर हैन। धेरै तल टाढा भिर छ, यो डेन्जर भिर पनि छ। अलिकति यहाँ झुक्किएर लोट्ने हो भने हामी बाँच्ने अवस्था पनि छैन। अनि ऊ पारि देखिएको एकदमै अग्लो भिर, त्यहाँ हो बम फिट गरेर सेनाहरूले फोरेको पहरा हैन। एकदमै खतरा छ, ज्यानको एकदमै खतरा रिस्क लिएर चाहिँ हाम्रो सेनाले यो पहरालाई टुटाउनु भएको छ, फुटाउनु भएको छ हैन। अब अझ नजिक गएर तपाईँहरूलाई देखाउँछु हैन, एकदमै नजिक गएर त्यो पहरालाई म देखाउँछु। भिडियोलाई हेरेर साथ दिँदै गर्नुहोला हैन। ल हेर्नुहोस्, अब यो माथि चाहिँ एकदमै खतरा परेको छ कि यहाँबाट अलिकति थोरै उ गर्ने हो भने, खोलिदिने हो भने माथिको पहरा चाहिँ पुरै आउँछ। हल्का पानी बिरबिर परेको अवस्था छ, क्यामेराबाट त्यस्तो खासै देखेको छैन। ल हेर्नु, माथि हेर्नु त, पहिला माथि हेर्नु अनि तल हेर्नु। त्यहाँबाट बाटो खोलेको छ, तर बाटोको बेस चाहिँ एकदमै खतरा बनाएको छ हैन। यस्तो डेन्जर छ कि यो पुरा पहरा हो, डेन्जर पहरा हो। यसमा एउटा बाँदर हिँड्ने बाटो पनि थिएन हैन, चराचुरुङ्गी लर्कने बाटो थियो। एउटा माखा नबस्ने पनि, माखा बस्दा पनि लर्कने ठाउँ थियो यहाँ हैन। तर यस्तो पहरा खोलेर सेनाहरूले चाहिँ बाटो बनाएको अवस्था छ, सम्मान छ हैन। अब यस्तो तरिकाले बनाएको छ है, यस्तो खतरा छ। ल हेर्नु, यो खस्यो भने पुरै डाँडै खस्छ कि, त्यस्तो खालको बाटो छ हैन। भिडियोलाई अन्तिमसम्म हेर्नु ल। पर पनि खतरा बाटो छ उतापट्टि, यहाँबाट उता कटेसी पनि डेन्जर बाटो छ, एकदमै डेन्जर बाटो यो खोलेको छ। अनि यहाँभन्दा उतापट्टिको डाँडामा पनि यस्तै भिड छ हैन, यस्तै डेन्जर भिड छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, म रेकर्डिङ गर्दै गर्छु, तपाईँले हेर्दै गर्नुहोला। हेरिसके पछाडि यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ पिटिक्कै नभुल्नुहोला। सब्सक्राइब पक्कै गर्नुहोला। यस्तै यस्तै भिडियोहरू फेरि पनि उपलब्ध गराउनेछु है तपाईँहरूलाई। हेर्दै गर्नुहोस् भिडियो अन्तिमसम्म।
यस्तो पानी जमिरहेको छ बाटोमा, हिलो छ, पानी परिरहेको अवस्था छ गाइस। हेर्दै गर्नुहोला, उतापट्टिको पहिरो पनि तपाईँ माझ म देखाउने छु है त।